भिडियोमा हानेर क्या। धन्यवाद भन्छु। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। आज यो इलामको भिउँटार भन्ने ठाउँमा खडा गर्नुभयो परमेश्वरले यतिखेर यो बेलुकाको समय। अनि हामी चाहिँ आज दिनभरि साँच्चै नै प्रभुले महान तरिकाले युज गर्नुभयो। आज मान्छेहरूले प्रभुतिर फर्किने अनि नचिन्नेहरूले अविश्वासीहरू विश्वासी हुने आजको महान दिनको लागि पहिलो प्रथम त प्रभुलाई धन्यवाद। अनि त्यो पनि भिडियोहरू छ। साँच्चै नै मिनिस्ट्रीमा अविश्वासीहरू आज विश्वासीको दौडमा परमेश्वरले खिचिराख्नु भएको छ, मिनिस्ट्रीलाई बढाइराख्नु भएको छ। तपाईँको प्रार्थना अनि प्रभुको अनुग्रहद्वारा साँच्चै नै यो चाहिँ हेर्न सक्नुहुन्छ भिउँटार भनेर हाम्रो यहाँ भाइ बहिनीहरूले चाहिँ लिएर आउनुभयो। तर यहाँ अहिले चाहिँ हेर्नु यो सबै कुहिरो लागेछ, एकदम कुहिरो छ। यो चाहिँ कस्तो भन्नुहुन्छ भने पुस माघ भन्दा पनि एकदम ढुसे लागेछ है। अनि यो चाहिँ भन्नुहुन्छ भने भदौको 21-22 गते होला। अनि परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई महिमा भएको होस्। अनि यो समय चाहिँ हामीले सानो क्या दिनभरि अब प्रार्थना अनि आज ग्रहण गरियो, अनि त्यहाँदेखि सेवकाई गर्दै अनि आज एकछिन बेलुका है अनि उपास पनि छोडियो। अनि उपास छोडेपछि चाहिँ अनि ल न त जाउँ भिउटारमा कस्तो रहेछ भनेको साँच्चै नै कति राम्रो बनाएको रहेछ क्या। यो हेर्न सक्नुहुन्छ, यो यस्तो यो रेलिङ जस्तो लगाएर है, यहाँबाट चाहिँ तपाईँको इलाम चाहिँ सबैतिर देखिँदो रहेछ। तर जे पनि भयो प्रभुलाई धन्यवाद, किनकि म अहिले इलाममा छु अनि प्रभुको नाउँ उठाएर परमेश्वरको आराधना सेवा सङ्गति गर्दैछु। अनि यहाँ असल मण्डली मिलेको छ, असल प्रभुका जनहरू छोराछोरी मिल्नु भएछ। अनि धेरै चाहिँ प्रभुतिर फर्किनु हुँदैछ, नयाँ नयाँ आत्माहरू बाँच्दैछन् अनि विश्वासीहरूमा चङ्गाई छुटकारा मिल्दैछ। प्रभुलाई महिमा भएको होस्। अनि एकदम बिमारी रोगीहरू प्रभुले चङ्गाई दिनुहुँदैछ, प्रभुलाई महिमा भएको होस्। तपाईँहरूको प्रार्थना अनि प्रभुको अनुग्रहद्वारा परमेश्वरलाई धन्यवाद दिन्छु, जहाँ कि मलाई बचाएर राख्नुभएको छ है। अनि म तपाईँहरूको सामुन्ने हुन त खासै केही छैन, तैपनि प्रभुले दिएको अनि सबै आज खुसियालीमा तपाईँहरूको सामुन्ने यो इलाम जिल्लाको है कति राम्रो ठाउँ अनि घुम्दै अहिले हेर्नु के भन्छ यसलाई चाहिँ गर्मी महिनाको समयमा पनि अनि यस्तो ठन्डी कति आनन्दको ठाउँ छ है। भित्रबाट हेर्नु टी सर्ट लगाउनु परेको छ अनि एकदम राम्रो ठाउँमा चाहिँ प्रभुले लिएर आउनुभएको छ। यसको लागि प्रभुलाई धन्यवाद भन्छु। अनि साँच्चै नै प्रभु महान हुनुहुन्छ। जसले परमेश्वरलाई खोज्छ त्यसले परमेश्वरलाई भेट्टाउँछ, जसले परमेश्वरको नाउँमा गिटगिटाउँछ, आँसु बगाउँछ, घुँडा टेक्छ, उपास बस्छ, प्रार्थना गर्छ, त्यसले चाहिँ परमेश्वरको महिमा पाउँछ। अनि प्रभुको महिमामा परमेश्वरको आराधना गर्छ। प्रभुलाई धन्यवाद भन्छु। कति राम्रो, कति महान परमेश्वर। प्रभुले भन्नुभएको छ मोतीको 6:33 धार्मिकताको खोज गर्नेहरूको लागि सबै आशिष म राखिदिन्छु भन्नुभएको छ, दिन्छु भन्नुभएको छ। अनि परमेश्वर चाहिँ साँच्चै महान हुनुहुन्छ है। कति दयालु परमेश्वरको आराधना गर्न पाएछ। चिया बगानतिर पनि अझै पनि घुम्नु छ, अझै सेवाकाई गर्नु छ। यहाँ चाहिँ एकदम राम्रो राम्रो परिवार, राम्रो राम्रो मण्डली, राम्रो राम्रो सङ्गति चाहिँ प्रभुले जोड्नु भएको छ। अनि एकदम घुम्न सेवा गर्नुलाई सङ्गतिमा चाहिँ एकदम अगाडि बढाउनु भएको छ। यसै गरी तपाईँहरूले निरन्तर प्रार्थना राखिदिनु भएको छ भनेर म प्रभुलाई धन्यवाद चढाउँछु अनि विश्वास गर्छु। अनि जति पनि नेटमा फेसबुकमा मेरो परमेश्वरका प्रियजनहरू हुनुहुन्छ सबैलाई जय मसीह भन्छु। अनि है म मेरो मिनिस्ट्री अनि मेरो फ्यामिलीको लागि, मेरो श्रीमती, मेरो छोराको लागि निरन्तर प्रार्थना राखिदिनुहोस् है। म अनि सबैको लागि म पनि प्रार्थना गरिरहेको छु, जतिजना जुट्नुहुन्छ अनि नजुट्नेहरूको लागि पनि, अनि जो जुट्न सक्नु भएको छैन म सरी भन्छु, किनकि समयले है अनि नेपालको चाहिँ जताततै टावर पनि पक्रिँदैन रहेछ, अनि जताततै वाइफाई पनि हुन्न रहेछ। नेटको समस्याले गर्दाखेरि म जुट्न पाएको छुइनँ। तर मलाई विश्वास छ तपाईँहरूको प्रार्थना अनि प्रभुको अनुग्रह जिउँदो छ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि हामी यहाँ घुम्ने क्रममा छु। जय मसीह। तपाईँहरूको सामने आज हेर्नु नि, यो यस्तो गर्मी, यति गर्मी, मधेसतिर यति गर्मी हुन्थ्यो, यहाँ आएपछि यति आनन्द, जति घुम्यो त्यति राम्रो। यो घुम्नुको सिलसिला चाहिँ सबै प्रभुको महिमाको लागि, किनभने अहिले दिनभरि हामीले सेवा गऱ्यौँ, ग्रहण गरायौँ, अनि धेरै ठुलो ठुलो काम गर्नुभयो। अहिले नजान्ने नचिन्ने, कहिले यीशुको नाम अब चर्चमा नजानेहरू चाहिँ आज प्रभुमा विश्वास गरे। 2-3 दिनको आज 3 चोटिको प्रार्थनामा परमेश्वरले चाहिँ भेट गराइदिनु भयो सबैलाई। कसैलाई प्रभुले अँगाल्नु भयो प्रार्थनाद्वारा। त्यो भिडियोहरू आउँदैछ गोलोरी टिभी अनि शुभ सन्देश टिभी अनि पहिला पहिलाको भिडियो जय मसीह टिभीमा हेर्न सक्नुहुन्छ। मेरो नाम गङ्गा प्रसाद आचार्य हो। फेसबुकमा हेर्न सक्नुहुन्छ अनि वाट्सएप इमो नम्बरहरू छ गोलोरी टिभीमा, त्यो सर्च गर्न सक्नुहुन्छ अनि मसँग जुटेर सङ्गति गर्न सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद दिन्छु। अनि तपाईँ परमेश्वरको नै नाम उच्च उठाउँछु। अनि तपाईँहरू देश विदेशमा हुनुहुने अनि परमेश्वरका प्रेमी जनहरूको लागि अभिवादन जय मसीह भन्छु। ल जय मसीह। म गङ्गा प्रसाद आचार्यको तर्फबाट तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद दिन्छु प्रभु येशूको नाममा। आमेन।